जोस चाहिँ एकदम सँगालेर राखेको। अनि आज चाहिँ त्यो जोसलाई बेसरी उतार्नु छ। आज प्रकाश नेपाली फुल लेबर काममा ब्याक हुन्छ है त। ल, हाम्रो काम सुरु भइसकेको छ। अमला खाँदै हेर, अल्छी लागेको छ त बसी बसी हेर झ्याउ लाग्यो। अब जोस अलि अलिअलि तात्नु जोसिनु पऱ्यो। एकछिन बस्दा पनि फेरि भेभी तरिकाले बसिन्छ कि हामी फेरि। काम चाहिँ हुँदैछ है, काम चाहिँ हुँदैछ। यहाँ एकछिन रेस्ट गरेको त यहाँ फेरि बच्चाहरू पिङ खेल्दैछन्। यहाँ त आन्टीले वहाँ सामान ल्याउने बेलामा डिक्की खोल्न नजानु हैरान भएछ नि। अघि नै चाहिँ अमला खाइरहेको थिएँ, अहिले चाहिँ लसुन। ल ल, हाम्रो काम चाहिँ धमाधम रूपमा भइरहेको छ है। यतातिर देख्न सक्नुहुन्छ, यसरी जुरुक्क बोक्ने अनि सर यता लैजाने अनि वात्त हाल्ने हो। कहिले पाक्ला र खान्ला भनेर एकदम आश्चर्य बस्नु भएको छ। ओहो नि, मासु त स्वादिष्ट बने जस्तो हेर्नु त उम्लेको। अहिले चाहिँ हाम्रो हाफ छुट्टी, अब हाफ छुट्टीमा टक्क खानु पऱ्यो। एउटा अलिक ठुलो भाग ल्याउनु त।
ठुलो होइन, जुन अगाडि आयो त्यही हो।
त्यस्तो यसलाई गर्ने कि भोक लागेको बेलामा त दह्रो खाइयो नि, पेट भरियो नि त, चिल्लै बनाइदिएँ थाल त। ओहो नि, बाइक चलाउनु लाग्यो त अनुषा राणाले। ओहो नि, हेलमेट पनि सिधा लगाएको हेर। ल है, हामी गयौँ है। ओ ल, bye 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 bye.
लुकी लुकी हेरिरहने बहानामा, नहेरे खुसी हुने चाहनामा।
So hello everyone, good morning सबैजनालाई, welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि हेर्नु न कति फिट एन्ड फाइन छु है। मेरो आजको बोलीको जोसबाटै चिन्ने होला। अनि जोस चाहिँ एकदम सँगालेर राखेको। अनि आज चाहिँ त्यो जोसलाई बेसरी उतार्नु छ, त्यो कारणले चाहिँ जोसिएर बोलेको कि। अब तपाईँहरूले देखिसक्नुभयो होला ब्याकग्राउन्डबाट। अनि आजको भ्लग पनि चर्चबाटै सुरु भएको छ। अनि आज चाहिँ बिहानैबाट भ्लग स्टार्ट भएको छ। अहिले चाहिँ त्यस्तै 8:15 या फिर 8:30 भएको छ। अनि अहिले चाहिँ म चर्चमा आएको छु, म बसु दुवैजना। अनि किन भन्दाखेरि चाहिँ आज हाम्रो चर्चको यतापट्टि किचन बन्नेवाला छ भनेर मैले तपाईँहरूलाई हिजोको भ्लगमा पनि देखाएको थिएँ नि त। अनि त्यो किचन बनाउने ठाउँको चाहिँ आज भुइँ ढलान गर्ने हो। त्यो कारणले चाहिँ आज हामी सबैजना भेला हुँदैछौँ। यतातिर बसु आन्टी अनि अङ्कलहरू आइसक्नु भएको छ भने, अनि यतातिर म पनि आइसकेको छु। अनि बाँकी अझै आउँदै हुनुहुन्छ। अनि जो जो जति बेला भ्याउनुहुन्छ त्यति बेला आउनुहुन्छ। बाँकी यतातिर गिटी बालुवा ढुङ्गाहरू हिजो चाहिँ यो भुइँ चाहिँ सोलिङ गरेर सकिसकेको छ। आज चाहिँ धमाधम रूपमा ढलान गर्ने हो। त्यो कारणले चाहिँ हामी चर्चमा आइसकेका छौँ। अनि बाँकी अब आजको भ्लग चाहिँ स्पेसल ढलान स्पेसल हुनेवाला छ है त। आज फुल लेबर काम गरिन्छ हामी। बाँकी अझै को को आउन भ्याउनुहुन्छ उहाँहरू चाहिँ आउँदै गर्नुहुन्छ। हामी चाहिँ आइसकेका छौँ। अब भने हामी बिस्तारै कामतिर लाग्नेछौँ। हाम्रो उतातिर हुनुहुन्छ तिनजना अङ्कलहरू, उहाँहरूले चाहिँ अब यस्तो यस्तो गर्ने भन्नुहुन्छ, हामी त्यस्तो त्यस्तो गर्ने हो क्या। त्यो कारणले चाहिँ अब सिमेन्ट यहाँ यो त रहेछ गिटी बालुवा होइन, अनि यतातिर अब ढलान गर्ने हो यति। अनि सिमेन्ट पुरो आयो कि आएन थाहा छैन। बाँकी सिमेन्ट नआएको भए चाहिँ ल्याउन आउनै छ, आएको भए चाहिँ अब आएर टक्क तल राखेको नि हुनसक्छ स्टकमा। यो हो र, ए यहीँ रहेछ सिमेन्ट, सिमेन्ट यहीँ रहेछ, तर यतिले पुग्दैन होला। ल आज चाहिँ यस्तै गरेर ढलान गर्ने टक्क यति। ओहो ल त्यही हो, आजको भ्लग चाहिँ ढलान स्पेसल हुनेवाला छ। सो हेर्दै गर्नु होला के के हुन्छ, म तपाईँहरूलाई देखाउने छु। आज प्रकाश नेपाली फुल लेबर काममा ब्याक हुन्छ है त। हेरौँ के कस्तो हुन्छ, रमाइलो हुन्छ। जस झ्यामका झ्याम बेल्चा खेलाउने, हातका हात हाल्ने, अनि उता मिस्त्री अङ्कलहरूले ट्याक्क ट्याक्क मिलाउने हुन्छ। ए यति बाँकी रहेछ है थोरै, हुन त यो अहिले भर्खर भइहाल्छ होला यो धान। अब यहाँबाट यति चाहिँ बाँकी रहेछ सोलिङ गर्न, उतातिर सबै सकिसक्यो। अब यति चाहिँ सोलिङ गर्नु बाँकी रहेछ। ल हामी चाहिँ ढुङ्गा सुङ्गा ओसारिदिन्छौँ त्यसो भए। अब यता छ ढुङ्गा चाहिँ, अब ढुङ्गाहरू ओसारौँ, त्यति अलिकति सोलिङ गर्न बाँकी रहेछ। अनि त्यो भ्याउँदै गर्छौँ। अनि तबसम्म अझै अरू अरू पनि आउनुहुन्छ होला। अनि त्यस पछाडि धमाधम रूपमा काम गरिन्छ है त हामी। ल यो ढुङ्गाहरूलाई यसो उतातिर पुऱ्याइदिनु पऱ्यो अङ्कलहरूलाई है त। ल हाम्रो काम सुरु भइसकेको छ, अमला खाँदै। अनि त्यस पछाडि यतातिर अलिकति सोलिङ गर्न बाँकी थियो, त्यो सुरु भइसक्यो। अनि यतातिर चाहिँ यो ग्यापिङहरूमा चाहिँ यो गिटीहरू हाल्ने काम भइरहेको छ। अनि अब त्यति सोलिङ गरेर सके पछाडि चाहिँ हाम्रो ढलानको काम सुरु हुन्छ। भन्नाले मसला बनाउने काम गर्नु पऱ्यो। अनि त्यस पछाडि खास म यतातिर काम गर्दै थिएँ, फेरि भिडियो बनाउनमा बिजी भएँ। ल हेर अल्छी लागेपछि त बसी बसी हेर झ्याउला अझै। अलि जोस अलिअलि तात्नु जोसिनु पऱ्यो। त्यसो भए अरूलाई त्यसो भए नि आफू चाहिँ एकदम ए बे हजुर चाहिँ भिडियो गर्ने काम गर्नु, म चाहिँ दह्रो काम गर्छु क्या। ल हाम्रो के अरे सुनिल दाई अनि कृपा आन्टी पनि आइसक्नु भएको छ। अमला मैले अमलै खाएको अहिले अङ्कलहरूले ए दाइले पनि अमला लिएर आउनुभएछ। मैले भिडियोमा जानकारी गराएको छु कि राखिदिनु न, अमला खाँदै काम गर्नु पाइन्छ, छिटो आउनु भनेको छु। ल त्यही हामी चाहिँ बिस्तारै काम सुरु गर्दैछौँ। ल है ल गाइज, हाम्रो काम सुरु भइसक्यो। अमला अझै भ्याइएको छैन, मुखमै छ। अनि हाम्रो यतातिर सिमेन्ट हालेर अब यता पल्टाउने काम भइरहेछ। अब झमाझम ढलान सुरु हुन्छ। अनि भर्खरै सिमेन्ट हालेर चाहिँ सकाएको मैले चाहिँ। अनि अब हाम्रो कति अहिले त धेरैजना भइसकेको छ, 1 2 3 4 5 6 7 8 अनि यता 9 10, अहिले चाहिँ हामी 10 11 जना भइसकेका छौँ। अनि अब सिम के अरे गिटी बालुवाको टुप्पामा बसेर भ्लग बनाउँदैछु। यहाँबाट मोल्दै हुनुहुन्छ। भर्खरै सिमेन्ट के भन्छ खनाएर सकाएको मैले चाहिँ। अनि अब चाहिँ मसला बनाउँछौँ है त हामी। ए यता पल्टाउँदै हुनुहुन्छ। अब यो सिमेन्ट र गिटी बालुवा घोलौँ, अनि त्यस पछाडि झ्याम्म मुसेर ढलानतिर हालिदिने उतातिर ठक्क। ल काम अब भने धमाधम काम सुरु हुन्छ है त। हालत त खत्रै भइसक्यो, सिमेन्टमा छोइयो कि फोहोर भइन्छ, यस्तै छ। ल गाइज, हाम्रो काम भइरहेको छ मस्तले। अनि यतातिर चाहिँ हामी बालुवा ए गिटी बालुवामा सिमेन्ट हालेर यता घोल्दैछौँ। अब चाहिँ मसला बनाउन लाग्यो। बाँकी काम गर्दै गर्दाखेरि चाहिँ देखाउन मिल्दैन, मिलिरहेको छैन भनौँ। अब एउटा हातले गर्ने अर्को हातले देखाउने गर्नु मिल्दैन, बेल्चा दुइटै हातले खेलाउनु पऱ्यो। त्यही हो, काम चाहिँ भइरहेको छ। अनि अर्को जानकारी चाहिँ अमला अझै भ्याइएको मुखमै राखिरहेको छु, बिस्तारै गुलियो गुलियो आइरहेको छ नि त, त्यो कारणले। अनि यतातिर सोलिङ पनि सकिसकेको छ। अनि अब यता मसला बन्दैछ, यसलाई टक्क मसला बनेपछि सर हामी एकैचोटि हालिन्छ। बाँकी काम चाहिँ भइरहेको छ। ल गाइज, हामीले चाहिँ के भन्छ अरे मसला घोलेर सकाइसकेका छौँ। ए एकछिन बस्दा पनि फेरि भेभी तरिकाले बसिन्छ कि हामी फेरि खुट्टा हल्लाउन पनि जान्ने। अनि ए यहाँ चाहिँ मसला घोलेर सकिसकेको छ, अब पानी हाल्दैछ। बाँकी यस्तै छ, काम हुँदैछ। अब चाहिँ मसला घोलेर सकाएपछि चाहिँ हाम्रो धमाधम रूपमा काम सुरु हुन्छ है त। यतातिर हाल्न झ्याम झ्याम। ल अहिले चाहिँ हामी कति छौँ, 10 12 जना 15 जना देख्न सक्नुहुन्छ, सबैजना यतै हुनुहुन्छ। अनि ल काम चाहिँ हुँदैछ है, काम चाहिँ हुँदैछ। ल अरे यहाँ एकछिन रेस्ट गरेको त यहाँ फेरि बच्चाहरू पिङ खेल्दैछन्। ओहो नि भरे हजुर। ल हाम्रो यतातिर मसला अब रेडी भइसकेको छ। अब त्यतिले कहाँसम्म पुग्छ कि लगभग हामीले त्यति त्यति नै मसला चाहिँ कति तिनचोटि, एकचोटि दुईचोटि तिन चारचोटि नै बनाउनु पर्छ होला सायद। ल अब सुरु गरिदिउँ, सुरु गरिदिउँ। ए भिजेर लतक्क परिसक्यो, अब झ्यापझुप मोल्दै च्यापचुप हाल्दै। ल अब सुरु गऱ्यौँ है त हामी ढलन गर्नु। ल है ल है ल है ल है, हाम्रो काम सुरु भइसकेको छ यहाँ धमाधम। यी सट्ट पानी हाल्ने, झ्यामझुम घोल्ने, ऊ यता पास। ए गिलो अरे, ल मसला गिलो। ल रमाइलो भइरहेछ अब रमाइलो काम सुरु भयो हाम्रो ढलानको काम।
ए च्याप्प गिलो गिलो बनाउने, स्याट सुट स्याट सुट। ल है ल, ए यसरी पानी हालिदिँदैछु। अब म पनि झ्यामझुम बेल्चाहरू खेलाउँछु अनि त्यस पछाडि अहिले भेट्दै गरौँ। ल हाम्रो एक लट सकियो, यी मसला क्लिन। ए यतापट्टि यति मात्रै भयो, एक लटले यति पुग्यो आधा आधी। अब गिटी बालुवा त्यति छ, सिमेन्ट त्यति छ, सिमेन्ट आउनै छ, अझ यत्रो धेरै बाँकी छ। एक लटले त कति 20% पनि भएन त। ल एक लट चाहिँ भ्याइयो, एक लटले त 20% पनि कभर गरेको छैन, अझै टन्नै छ। ए एकचोटि चाहिँ सकियो, बाँकी अब अर्को लट बनाउनु पर्ने भयो मसला। ल गाइज हाम्रो दोस्रो लट मसला बन्न रेडी हुँदैछ यी यतातिर। अनि पहिलो लट हालेर चाहिँ यति सकाएको छौँ, 20% पनि भएको छैन होला, अब अझै यत्रो बाँकी छ। अनि अब यहाँ दोस्रो लट बनाउँदैछौँ। अनि अब यो दोस्रो लटलाई पनि झ्यामझुम घोलेर त्यस पछाडि फेरि काम धमाधम रूपमा भइरहेको छ। तर अहिले कति बज्यो, 12 बज्नु लागिसक्यो क्या, बेलुकै हुन्छ क्या। ल गाइज हामीले मसला को लागि तयारी गरेर चाहिँ सकिसकेका छौँ। यतातिर अहिले चाहिँ पानी हालेर टक्क एकछिन के अरे पानी सोसाउनलाई पानी हालेर राख्न लाग्छौँ। बाँकी यी सबैजना यतातिर रेस्ट गर्दै हुनुहुन्छ। अनि त्यो सँगसँगै हामी पनि, म पनि रेस्ट गर्दैछु। टक्कै एकछिन के अरे मसलाले पानी सोच्न दिनु पऱ्यो, त्यस पछाडि फेरि झपाझप घोलेर अनि ट्याक्क हाल्ने यतातिर। ओहो ल काम भइरहेको छ। हामी चाहिँ यति नै छौँ, 3 3 6 9 12 12 13 जना रहेछौँ हामी। अनि ल अब 12 13 जना भइयो, त्यही हो हामी चाहिँ काम गर्दैछौँ। आजको भ्लग ढलान स्पेसलै भइरहेको छ है त। अब बेलुकासम्म यतै भइन्छ होला, अझै यत्रो गर्न बाँकी नै छ। अनि बिस्तारै गर्दैछौँ हामी, धेरै नै जानु भएको भए छिटै नै हुन्थ्यो होला, तर हामी यति नै 12 13 जना रहेछौँ। अनि भइरहेको छ काम चाहिँ यस्तै छ। दुःख सुख त आउनु भएछ। ल हेर आन्टीले अहिले भनेको जान्नुभयो, चलाउनु पऱ्यो, जानुभयो जान्नुभयो यस्तो। यता आन्टीले वहाँ सामान ल्याउने बेलामा डिक्की खोल्न नजानु हैरान भएछ नि त। अब त जान्नुभयो।
किन घुइँदै गयो मैले लैजान्छु भाउ।
अनि यहाँ लैजानुहुन्छ?
ए सुन्नु न, उसले पसलवाला के त्यो सेरेस्ताले त यस्तो डिकी खोल्नु यस्तो ठाउँ नभएको त म त कहीँ पनि देखेको थिएन यस्तो पसलवालालाई पनि मैले बोलाएर।
यतातिर खोल्नु भयो होला नि त चाबी हाल्नु, त्यसको त स्टार्ट के अरे चाबी हाल्ने ठाउँै हुन्छ क्या डिक्कीको। एउटा पनि डिक्की खोल्न जान्ने भेटाउनु भएन फेरि यस्तोमा। आजभोलिको त धेरै जसो त्यस्तै आइरहेको छ। ल सामान लिएर पनि आइसक्नु भएको छ। अब हामी यसो मासु चिउरा खाने भनेर प्लान गरेका छौँ। अनि ल अब ओहो यतातिर पानी त यतातिर पो सबै गएछ त। ल अब झ्यामझुम गरिदिनु पर्छ क्या। ल अब दोस्रो लट सुरु गर्छौँ हामी। ल गाइज यतातिर चाहिँ हाम्रो अब मासु बनाउनलाई टक्क लसुन खोस्टाउँदै हुनुहुन्छ। अनि टक्क मासु बनाएर मासु चिउरा खाने निर्णय भयो ढलान गर्दा गर्दा। अनि यतातिर चाहिँ चुल्हा रेडी छ। यतातिर चाहिँ हाम्रो नयाँ कराई दाइले चाहिँ कराई सफा गर्दै, ओहो आरसिएम है रामपुर क्रिस्चियन मण्डली नै लेखेर आएर गरौँ हो, हेर्दाखेरि त कस्तो त्यो सेतो ए गरौँ रहेछ हो। ल यसमा चाहिँ ओहो आज उद्घाटन हुने भयो दाइ यसको नि है, नयाँ है। अस्ति भर्खर बुटोल गएर दाइहरूले मस्त सामान लिएर आउनु भएको किचनको लागि भनेर, अनि आज चाहिँ त्यसको उद्घाटन हुने भयो। अघि नै चाहिँ अमला खाइरहेको थिएँ, अहिले चाहिँ ए लसुनको बास्ना मिठो लाग्छ कि त्यो भएर पानी जति यता सोसेर यता यता निस्किएछ। अब यसलाई झ्यामझुम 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 घोलेर ट्याकटुक हाल्नु पऱ्यो है त। ल ल ल हाम्रो काम चाहिँ धमाधम रूपमा भइरहेको छ। यी यतातिर देख्न सक्नुहुन्छ, अझै यतिसम्म आइसकेको छ, अझै बाँकी नै छ। ल यतातिर चाहिँ हाम्रो आगो पनि बलिसक्यो, कराई पनि बसालिसकेको छ। अनि यतातिर काटकुट भइरहेको छ प्याज टमाटरहरू। अनि आज चाहिँ भाउजू कुक हुनुहुन्छ। अनि मिठरी खाने भइयो। काम चाहिँ तीव्र रूपमा भएको छ। ओहो यो यसरी जुरुक्क बोक्ने अनि सर यता लैजाने अनि वात्त हाल्ने हो। ल ठिक छ, ठिक छ, राम्रो छ, राम्रो छ, काम राम्रो भइरहेछ। यतातिर चाहिँ अङ्कलहरूले ठ्याक्क लेबलिङ मिलाउँदै यताबाट झ्यामझुम हाल्दै। ल हाम्रो कराईमा मासु पनि आइसक्यो, अब पाक्न धेरै बेर लाग्दैन। यतातिर चाहिँ हाम्रो पापड र प्राउन फ्राई पनि भइसकेको छ। यता हाम्रो मासु पाक्दैछ भने उतातिर अझै काम हुँदैछ। अनि सिमेन्ट चाहिँ सकियो, अनि सिमेन्ट मगाएको, सिमेन्ट आउनेछ। अब सिमेन्ट आउनु ढिलो गऱ्यो भने त फेरि एकछिनसम्म यत्तिकै बस्नुपर्छ। त्यो कारणले हामी यो यति अझै थोरै बाँकी छ, अनि त्यति भ्याउँदा जेलसम्म सिमेन्ट आयो भने चाहिँ काम चाहिँ रोकिन्थेन। अनि हेरौँ अब काम गर्दैछौँ। ल हाम्रो दोस्रो लट पनि सकिसकेको छ, यतातिर देख्न सक्नुहुन्छ। अनि यहाँसम्म चाहिँ आयो होइन, आधा जति भनौँ न। अब यहाँबाट फेरि यति आधा बाँकी छ काम चाहिँ। अनि यतातिर चाहिँ थाकेर भोकाएर पापड भए पनि खाँदैछन्। ल यता मासु, ओहो रातो रातो भएछ त मासु त। ल है ल मिठो होला जस्तो आज मासु चिउरा झोल बनाउने होला नि, अनि मासु चिउरा त नत्र भिज्दैन। कहिले पाक्ला र खाम्ला भनेर एकदम आत्तिएर बस्नु भएको छ क्या। मुख मिठो पछाडि पछाडि बसेर हेर्दै मुख मिठाउँदै बस्दै। ल लास्टै 2 बजिसक्यो अनि भोक पनि लास्टै लाग्यो। अनि पाक्न चाहिँ अब पाक्दैछ, पाके पछाडि मासु चिउरा खाएर गर्नु पर्ला अब तेस्रो लट चाहिँ। यी बिचरा सबै हेर्नु त थाकेर यी सबै छेउछेउतिर बसेको छ। अब चाहिँ यसो मासु चिउरा खाएर अलिकति तागत बनाएर बल्ल त्यस पछाडि काम गर्ला। अब चाहिँ इन्टरभल है त, हाफ टाइम हो कि अहिले। पाक्यो कि नै? पाक्यो। ओहो भर्लक भर्लक गरेछ त। ओहो नि मासु त स्वादिष्ट बने जस्तो हेर्नु त उम्लिएको। ल अब आज भाउजूले पकाएको मासु पनि खाइने भइयो। ल सर्भ गरौँ अब।
हात
होइन के को बेच त यो भोक लागेको बेला। ल हात धोएर आयो हुन्छ अब। ए ल ल अब हात धोएर आउनु पऱ्यो, साबुन पानीले हात धोएर टक्क मस्त खाएर बल्ल काम गर्नुपर्ने भयो। अनि आधा भएको छ, अब आधा बाँकी। अहिले चाहिँ हाम्रो हाफ छुट्टी, अब हाफ छुट्टीमा टक्क खानु पऱ्यो। चिटिक्कै हात मुख धोइसकेको छु। अनि यतातिर चाहिँ खाना सर्भ पनि भइसकेको छ। एउटा अलिक ठुलो भाग ल्याउनु त।
ठुलो होइन, जुन अगाडि आयो त्यही हो।
त्यस्तो हेला गर्ने कि। हजुर मजाक गरेको है, मजाक। ल यी ओहो नि हेर्नु त, भात र मासु भातै खाए जस्तो देखियो होला हेर्नु न। पुरै पापड अनि प्राउन अनि निम्बु अनि त्यसपछि मासु चिउरा। ओहो नि ल अब कता बसेर होला त खाने। ल गाइज अब चाहिँ म पनि खान बसिहालेँ होइन। अनि यतातिर निम्बु छ, निम्बुलाई यस्तो गर्ने अनि सर निचरेर ओहो नि अब मस्त मासु चिउरा खाइन्छ है त। ल हेर्नु त टक्क मस्त भिजेछ यो चाहिँ। अनि ट्याक्क यस्तो यस्तो हो नि। ओहो नि मिठो छ। प्राउन पापड भयो देखेको। ल हाम्रो नास्ता चाहिँ खाने बेला भइसकेको छ, सबैजनाले खाइसक्नु भएको छ भने अब म पनि खाँदैछु। भोक लागेको बेलामा मिठो भएको चाहिँ होइन है, के अरे साँच्चैको मिठै छ।
मिठै हो,
खासै चिउरा मासु चाहिँ खासै म रुचाउँथिनँ, तर मिठो भयो। झोल चाहिँ टन्नै छ, अलि झोल थपेर खाने। ल हामी खाँदैछौँ है त। ओहो ल अब नास्ता खाएर भेटौँला। खाने बेला धेरै बोल्नुहुन्न, अहिले फेरि गला लाउँछ। ल गाइस भोक लागेको बेलामा त दह्रो खाइयो नि, पेट भरियो नि त, चिल्लै बनाइदिएँ थाल त। बल्ल अब शक्ति आउने भयो। ल मैले चाहिँ खाएर सकाइसकेँ। अनि यता समीप चाहिँ खाँदैछन्, बिचरा बल गरिरहेछन्। अनि अगाडि यो ढल्नै लाग्यो। मैले चाहिँ खाएर सकाएँ, लास्टै पानी पिउनु पऱ्यो। यतातिर सबैजना बसेर खानुभएको छ। मैले चाहिँ सकाइसकेँ, पानी पिउन आएको कि म।
कम्ता भोक लागेको थियो त, कति मिठो भयो। खास मैले के गर्नु पर्यो?
यो चाहिँ खाएर के अरे त्यो चाहिँ के उसै नगर्ने के त्यसलाई, त्यो चाहिँ के भन्छ त्यसलाई? होइन क्या, त्यो मुखै अमिलो नपार्ने के। ल हो त्यो ल।
हो त्यो ल त्यो नगर्ने मैले।
जे भए पनि त्यही हो ल। अँ थपक्क हुनु पऱ्यो क्या।
त्यो खाएर। हो।
आँगर।
ल ए त्यो त म आफै खाने होला नि कहाँ।
होइन मैले त्यो उस गरेर हाल्नु होला नि। ल उ धोएर।
ल्या त्यसरी त कहाँ हुन्छ र।
आँगर। अन्त टक्क टुक्क पनि गर्नु पाइनँ। ओ आ चिम्म चिम्म नगर है। ल हे उता हेर।
त्यसरी त आनन्द त सकिन्न।
हो र।
रस चुहाइदिएपछि मिठो भयो अब।
ल फेरि गर्ने।
रस जति गइदिए। आनन्द आफैले रस चुहाइदिएर त त्यो त एक्सप्रेसनै आउन्न नि। झाडम झुडुम चबायो पो बल्ल।
कति पनि बिगारेन। ल त्यो चुरो खान्छ हौ।
होइन रस त चुह्यो, मिठो भयो। ल लास्टमा अब त्यो अलिअलि चिल्लो चिल्लो भएको थियो भने मस्त पच्छ अब। ल खाएर चाहिँ सकाइसकेका छौँ। अब एकछिन आनन्द रेस्ट गर्नु पऱ्यो, अनि त्यस पछाडि फेरि धमाधम काम सुरु है त। ए ए ए ओहो नि बाइक चलाउनु लाग्यो त अनुषा राणाले। ओहो नि हेलमेट पनि सिधा लगाएको हेर। ल हेर, चल चल अलि अगाडि त आउन। ऊ ऊ ओहो ओहो उल्टो हेलमेट लगायो भने त हुँदो रहेछ। ए ए ए हो ए ए ए ए ए ए ल ल ऊ हेर त, हेलमेट उल्टै लगायो भने त बाइक चलाउनु जान्दो रहेछ के। हेलमेट उल्टै लगायो भने त्यहाँ भाँडा माझेको ठाउँ ड्वाम हाल्ला नि उता ऊ। ल यता चाहिँ बल गरेर भाँडा धस्दै हुनुहुन्छ। अनि यतातिर चाहिँ बाइक सिक्दै एकदमसँग उल्टो हेलमेट लाएर बाइक सिक्दै है तेरिका नि। ल गाइज हाम्रो चाहिँ हाफ टाइम पछाडि पनि फेरि धमाधम काम सुरु भएर यहाँ भ्याइन लगाइसकेको छ मसला पनि। अनि यतातिर देख्न सक्नुहुन्छ यहाँनिर पनि अब भ्याइ नै लगाइसकेको छ, यति बाँकी छ। यहाँबाट यति ढलन गरेर उताबाट नि कभर गरेर अब यति बाँकी छ। अनि मसला चाहिँ यति छ, पुग्ला कि नपुग्ला जति छ होइन। अब सबैले काम गर्दै हुनुहुन्छ। अब त्यति मसलाले त्यति कभर भएर पुग्यो भने त पुग्यो, नत्र फेरि थोरै भए पनि फेरि मुछ्नुपर्छ, घोल्नुपर्छ, अब के के भन्छ थाहा छैन, त्यही हो कुरा चाहिँ। अनि अहिले चाहिँ घाम पनि डुबिसक्यो। अनि 4:30 भन्नाले 4:45 भइसकेको छ। अनि अब 5 बज्नु लाग्यो। अब चाहिँ त्यसलाई फटाफट भ्याएर अनि हामी घरतिर निस्किन्छौँ। बाँकी रमाइलो भयो आज ढलान, अनि काम पनि मस्त गरियो। आज त मिठो निन्द्राले सुतिन्छ जस्तो भएको छ ज्यान चाहिँ। दह्रो काम गऱ्यो अनि धेरै पछाडि गरेर होला हातमा पनि पुरै फोडा उठ्ला जस्तो भयो। अनि जे भए पनि हामी सबैजना मिलेर गरेको काममा एकदमै रमाइलो भयो, खुसी भयो, खुसी छौँ हामी चाहिँ। ल अब थोरै मात्रै काम बाँकी छ, अब यसलाई फटाफट गरेर सकाएर अनि हामी घरतिर निस्किन्छौँ है त। ल है हामी गयौँ है। ओ ल बाई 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 बाई। ल हामी चाहिँ लाग्यो घरतिर। अब हाम्रो घर सङ्गति छ नि त, अनि त्यो कारणले गएर नुहाइधुवाइ गरेर अनि सङ्गतिको लागि रेडी त गर्न पर्यो। त्यो कारणले चाहिँ हामी अब निस्केको। बाँकी अलिकति बाँकी छ, त्यो चाहिँ अब जति पनि हुनुहुन्छ उहाँहरूले गरेर निस्किनुहुन्छ। अहिले भने हामी पनि लाग्यौँ घरतिर, बाँकी घरै पुगेर के के हुन्छ देखाउँला है त। ल गाइज हामी चाहिँ घरमा आएर अनि टक्क नुहाइधुवाइ गरेर अनि बस्दैछौँ। बाँकी अब सबैजना आएपछि हामी सङ्गति सुरु गर्छौँ, अनि त्यस पछाडि सङ्गति पछाडि चाहिँ बल्ल म आजको भ्लगलाई एन्ड गर्नेछु। ल गाइज हाम्रो चाहिँ सङ्गति सकिसकेको छ अनि सबैजना गइसक्नु भयो। अनि अब चाहिँ हामी खानासाना खाएर सुत्नेछौँ। त्योभन्दा अगाडि चाहिँ भिडियोलाई एन्ड गर्नेछु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जति पनि पुरानो हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि 1K सब्सक्राइबरको हामी नजिक नजिक छौँ, त्यो कारणले छिटोभन्दा छिटो सपोर्ट देखाएर 1K complete गराइदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै अन्तिम समय भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys.
लुकी लुकी।